नमस्कार, म अर्जुन गेवाली। विशेष गरेर एमसीसी प्रकरणपछि नेपालमा भ्रमण गर्नेहरूमा जो अमेरिकी सैन्य जनरलहरू जुन किसिमले भ्रमण गरेका छन्, उच्च स्तरका सैन्य अधिकारीहरूले जुन किसिमले नेपालमा भ्रमण गरेका छन् र आज पनि त्यस्तै उच्च स्तरीय सैनिक अधिकारी जो नेपाल आउँदै हुनुहुन्छ, यो सबै तपाईँको चाहिँ जो अमेरिकी उच्च सैन्य अधिकारीहरू जो लगातार नेपालमा आएका छन् 2022देखि 2026सम्मको हेर्ने हो भने ती सबै अमेरिकी सेनाका इन्डो प्यासिफिक रणनीति अन्तर्गत आइपिएसमा काम गर्ने जनरलहरू मात्रै आएका छन्। यसले पनि के देखिन्छ भने उनीहरूको इन्ट्रेस्ट सुरक्षा रणनीति अन्तर्गत नै छ भन्ने कुरा यसले पनि देखिन्छ। जस्तो सन् 2022मा जनरल चार्ल्स ए फ्ल्यान, उनी पनि आइपिएस रणनीति अन्तर्गत काम गर्ने इन्डो प्यासिफिक रणनीति स्ट्राटेजी अन्तर्गतकै उच्चस्तरीय सैन्य अधिकारी आए। त्यसपछि सन् 2023मा अर्का आए मेजर जनरल क्रिस्टोफर स्मिथ, उनी पनि आइपिएस रणनीतिमै काम गर्थे। त्यसपछि सन् 2024मा लेफ्टिनेन्ट जनरल जोसुआ एम रड, उनी सन् 2024मा आए र त्यसपछि सन् 2025मा lieutenant general Scott A Winter, उनी 2025मा आए र स्यामुएल जे पाप्रो, उनी 2026मा आए। र यो जति पनि नेपालमा आउने अमेरिकी उच्च सैनिक जनरल र अधिकारीहरू छन्, उनीहरू मुख्यतः सैन्य सहकार्य, एसपीपी र इन्डो प्यासिफिक क्षेत्रीय सुरक्षा विषयमा काम गर्ने अधिकारीहरू हुन्। त्यसले पनि उनीहरूको नेपालप्रतिको जस्तो आकर्षण के हो भन्ने कुरा यसले पनि देखाउँछ। जो अब आज जो आउँदै हुनुहुन्छ जोएल बी वेल, जो अमेरिकी सैन्य जनरल, उहाँ पनि इन्डो प्यासिफिक रणनीतिक यो एसपिपी र इन्डो प्यासिफिक क्षेत्रीय सुरक्षा विषयमा काम गर्ने अधिकारी हुनुहुन्छ र उहाँ दिल्ली भएर नेपाल आउँदै हुनुहुन्छ। किनभने दिल्लीको मैले पहिला पनि भने, किनभने अमेरिकनहरू नेपालमा अब अहिले उनीहरू दिल्लीलाई पनि अमेरिकनहरूले त्यति पूर्ण रूपमा विश्वास गरेको त होइन। अब तर अहिले उनीहरू फ्रन्टमा आए। तर अब जस्तो नेपालको रोयल मेसेकेयर दरबार हत्याकाण्डदेखि जस्तो मदन भण्डारी हत्याकाण्डको घटनासम्म उनीहरू के भन्छ दिल्ली मार्फतै आएका छन्। जस्तो उनीहरूले दिल्लीको खुफिया एजेन्सी, किन जस्तो मदन भण्डारीको हत्याकाण्डमा त हामीले खुफिया एजेन्सीलाई मात्रै हेर्न सकिन्छ त्यहाँको, अथवा भारतको सेनालाई चाहिँ के भन्दा जोड्न सकिँदैन मदन हत्याको विषयमा। जस्तो मदन हत्याभन्दा पूर्व हिलारी क्लिन्टन नेपालमै आएको कुरा र त्योभन्दा पहिला शेरबहादुरले तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकलाई बर्दियामा भेटेको कुरा, जुलिया चाङ ब्लकले नै आर्जुलाई विवाह गराइदिएको। किनभने यो केसमा जस्तो यो पार्टीका नेताहरू तपाईँको चाहिँ यो बढी बोल्न नसक्नुको एउटा कारण के रहेछ भने, मैले यो पहिला पटक पटक भनेको छु, यो जस्तो दरबार हत्याकाण्डपछि पनि यो चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई कारवाही गरेर अब त्यो सबै गोविन्दराज जोशीले सबै तयारी पनि गर्नुभएको, उहाँले राष्ट्रिय अनुसन्धान विभाग, तपाईँको जुन के भन्दा अब सेनाको सेनापति, प्रहरीको आइजिपी, सशस्त्रको आइजिपी, चारवटाले कारवाही गरेर नयाँ सुरक्षा प्रमुख राखेर त्यो जो षड्यन्त्रमा सामेल भयो नि त्यो इन्डो वेस्ट रणनीतिमा, त्यसलाई जस्तो त्यति मात्र होइन, यो बारबारा एडम्सलाई आउनै नपाउने गरी प्रतिबन्ध पनि गोविन्दराज जोशीजीले लगाउनु भएको थियो उहाँ गृहमन्त्री रहेको अवस्थामा। त्यो माओवादी सीमापार आतङ्कवादलाई सहयोग गरेको सङ्केत पाइसकेपछि। तर त्यो के भन्दा गिर्जाले नै हुन दिएन, किन गिर्जा मदन भण्डारी हत्याकाण्डमा जोडिएका थिए।
त्यहाँनिर भयो। अन्त त त्यति मात्रै भएन कि गोविन्दराज जोशीको त राजनीतिक रूपमै उहाँलाई चाहिँ समाप्त गरियो। अब पछि त माओवादी नै प्रयोग गरेर गिरिजाले अब हत्या नै गर्ने योजनासम्म उनी पुगे। त्यसले यहाँनिर ठुलो त्रुटि कहाँ भयो भने नेपालमा त्यो दरबार हत्याकाण्डपछि जुन किसिमले सुरक्षा प्रमुखहरूलाई कारवाही गर्नुपर्ने थियो, त्यति बेलाको सरकारले त्यो कारवाही गर्न नसक्नु त्यो ऐतिहासिक भुल रह्यो। किन चेन अफ कमान्ड ठ्याक्कै त्यही रह्यो, त्यही चेन अफ कमान्ड रह्यो र त्यही चेन अफ कमान्डको सक्रियतामा यो भ्रमण गरिरहेका छन् अमेरिकी सैन्य कमान्डरहरूले। यो एकदमै बिर्सनु हुँदैन। यो यहाँ एउटा तब्का छ, त्यो के भन्दा मूल विषयमा कहिले पनि बोल्दैन। त्यो चाहे बनारसबाट बीपी र पुष्पलाल भनेर आएको त्यो समूह होस्, त्यो बनारसबाट बीपी र पुष्पलाल भनेर आएको समूहले सबै दरबार मात्रै देखाउँछ, यो षड्यन्त्र बोल्दैन कि त्यो बनारसबाट आएको तत्त्वले होइन, त्यो तत्त्वले यो बोल्दैन। अब यहाँको एउटा फेरि आफूलाई एकदम नेसनलिस्ट भन्ने होइन, तर सबभन्दा अराष्ट्रवादी त्यो छ, सबभन्दा अराष्ट्रिय तत्त्व त्यो छ। त्यसले फेरि के भन्दा दललाई मात्र देखाउँछ, जस्तो यो सैन्य षड्यन्त्रको बारेमा बोल्दैन। त्यो सबै दोष उसले कहाँ थुपार्छ भन्दा दलहरूमा थुपार्छ। यो दलको बलबुत्तामा त होइन, होइन। यो दुइटै तपाईँको के छ, जस्तो बनारसबाट आएको त्यो इन्डियन एजेन्सीको मोडालिटी अनुसार बोल्छ, यहाँको तपाईँको चाहिँ जो दरबार र सेना वरिपरिको एउटा आफूलाई राष्ट्रवादी भन्ने तब्का छ त्यो वेस्टर्न इन्ट्रेस्ट अनुसार बोल्छ होइन। उसले फेरि यसले फेरि सबै इन्डियन देखाउँछ र त्यो बनारसबाट आएकोले सबै दरबार देखाउँछ, जबकि त्यो दुइटै होइन। त्यो के भन्दा मूल सेन्टर जोगाउने। अब यो लगातार तपाईँको यो अहिले जो आएका छन् र यो अब अहिले आउने सैन्य कमान्डर जो आज तपाईँको चाहिँ आउँदै गरेका अमेरिकी सैन्य कमान्डर उनी अहिले दिल्ली भएर आएका छन्। किन भन्दा उनी यति बेला दिल्ली भएर उनी तपाईँको चाहिँ आउँदैछन्। जो आज आउने जोएल बी भोयल होइन, उनी जो आज नेपाल आउँदैछन् उनी दिल्ली भएर आउँदैछन्। उनी अब उनले दिल्लीमा पनि त्यहाँका सेना सैनिक जनरलहरूलाई उनले भेट्दैछन्। यो इन्डो पेसिफिक विशेष त एसपिपी र इन्डो पेसिफिक क्षेत्रीय सुरक्षा विषयमा काम गर्ने यी सैन्य जनरलले र यिनले दिल्लीमा त्यहाँका उच्च सैनिक अधिकारीहरूलाई भेटेर आउनु ले के देखिन्छ भने जस्तो यहाँको सेना भारतको मानार्थ सेना छ र भारतको सेना नेपालको मानार्थ सेना छ। जस्तो दरबार हत्याकाण्डमा के छ भन्दा भारतको सेना पनि सामेल छ। किनभने जस्तो मदन हत्याकाण्ड जस्तो होइन नि दरबार। मदन हत्याकाण्ड एउटा अब तपाईँको यात्राको क्रममा भयो, जस्तो उहाँ पोखरामा कार्यक्रम सकेर फर्कँदै गर्दा जो दासढुङ्गा भन्ने ठाउँमा अब त्यो घटना घट्यो, त्यो यात्राको क्रममा भयो। तर तपाईँको के भन्दा दरबार हत्याकाण्ड त दुईटा सैनिक गणभित्र भयो होइन। अब किनभने दरबार हत्याकाण्ड दुईटा सैनिक तपाईँको चाहिँ के भन्दा गणभित्रै भयो। मलाई तपाईँको चाहिँ जस्तो विद्या भण्डारी चाहिँ एकदम मलाई सिधा नै लाग्यो उहाँलाई। मैले उहाँलाई एकपटक यस्तै संयोगमा भेट भएको सन्दर्भमा कुराकानी भयो। त्यस अब त्यो संयोगवश भेट भएको थियो, त्यो कुनै भेटघाट गर्ने पूर्व प्लान अनुसार त होइन। त्यो भेट भयो। भेटमा मैले उहाँलाई त्यो सोधेको थिएँ, जस्तो उहाँलाई उहाँ कतिसम्म सिधा हुनुहुँदो रहेछ भने एउटा छ वामपन्थी ब्यानरको पत्रिका छ, त्यो आफूलाई चिनिया पनि भन्छ। अब त्यो के भन्दा बारबरा फाउन्डेसनको संस्थापक पनि हो। त्यो सबै के भन्दा दरबार हत्याकाण्ड गराउने त्यति बेलाको दरबार हत्याकाण्डको समयका प्रधान सेनापतिको ज्वाइँसँग उसको सम्बन्ध भएको कुरा त विवेक शाहले नै एक्सपोज गरिदिएका छन्। उहाँलाई त्यो मान्छे आर्मीको हो भन्ने पनि थाहा रहन्छ होइन। कस्तो कस्तो यो समाचारहरू यहाँ कसैलाई थाहा हुँदैन, त्यसले त सबै ल्याइरहेको हुन्छ। अब त्यो त किन त्यो त आर्मी हेडक्वार्टरले दिएको हुन्छ। मलाई पनि यो थाहा हुन्थेन, किन मैले 64मा शिवशङ्कर मुखर्जीसँग एउटा यस्तै पार्टीमा गरेको डायलग, मैले शिवशङ्कर मुखर्जीलाई बेसरी झाडेको थिएँ त्यति बेला।
त्यो सबै समाचार उसको एङ्कर न्युज बनेर आउँदाखेरि ए त यहीँको रहेछस् भन्ने कुरा मैले पनि त्यसरी चाहिँ महसुस गरेँ हुँ। किन म स्वयं आफै मेरो आफ्नै विषयमा त्यहाँ परेको हुनाले म यो विषयमा चाहिँ क्लियर छु। त्यसमा मैले उहाँलाई भने यो मेरै विषयमा यस्तो समाचार, उसले नाम त त्यति बेला लेखेन, तर एकजना भुटनाइजेसनका लेखकले मुखर्जीलाई झपार्नु झपारे भनेर एङ्कर न्युज बनायो होइन। अब नाम चाहिँ उसले चाहिँ उल्लेख गरेन मेरो, त्यति बेला भर्खर मेरो भुटानीकरणको गेम प्लान भन्ने पुस्तक निस्केको थियो होइन। मैले यहाँनिर तपाईँको यो तपाईँको चाहिँ ल्याउन खोजेको के हो भन्दाखेरि यो खालको संरचना छ यहाँ होइन, यो खालको तपाईँको चाहिँ के भन्दा अब संरचना छ। र अब अहिले जस्तो म कहाँनिर आउन खोजेको हो भने जस्तो रोयल मेसे दरबार हत्याकाण्डमा त के भन्दा भारतीय सेना पनि छ, किन भारतको सेना त मानार्थ सेना छ नि त। त्यसले जस्तो दरबार हत्याकाण्डको मिसनमा त अमेरिकन र इन्डियन सेना एक ठाउँमा छ क्या। यहाँ धेरैलाई के लाग्थ्यो भने रसियन टेक्नोलोजीको प्रभाव भारतीय सेनामा रहेको हुनाले अथवा उनीहरूले इन्दिरा गान्धीकालीन सेनाको रूपमा हेरे होला, अब सेनाको चेन अफ कमान्ड त त्यहीँबाटै आयो। तर अब दरबार हत्याकाण्डको कुरामा त इन्डियन सेना र यहाँको सेना त एक ठाउँमा छ, किनभने यहाँको सेना भारतको मानार्थ सेना छ, भारतको सेना नेपालको मानार्थ सेना छ। अब किन दरबार हत्याकाण्ड गर्ने कुरामा पनि म यहाँ आउनु खोजेको काम त दरबार हत्याकाण्ड गर्ने कुरामा पनि इन्डियन सेना र नेपाली सेना एक ठाउँमा छ होइन। राजा मार्ने कुरामा पनि, अब राजा फाल्ने कुरामा पनि एक ठाउँमा रहे, किन इन्डियन सेना र नेपाल यहाँको सेना एक ठाउँमा रहे नि त, एक ठाउँमा रहे। त्यो त अब श्याम शरणले मैले प्यारजङ थापालाई कन्भिन्स गरेपछि गणतन्त्रमा उनी कन्भिन्स भए भन्ने कुरा र जस्तो त्यसमा पनि इन्डियन सेना र यहाँको सेना चाहिँ के भन्दा एक ठाउँमा छ। अब यो अहिले जो दिल्लीमा यो अहिले आउँदै गरेका अब जो सैन्य अधिकारी आज जो आउँदै गरेका सैन्य अधिकारी जो दिल्लीमा जोएल बी भवेल जो आज आउँदै हुनुहुन्छ, दिल्लीका सैन्य उच्च अधिकारीहरूसँग वार्तालापपछि नेपाल आउनु भनेको यसले दरबार हत्याकाण्डको घटनाभन्दा त्यो घटना घटाउनुभन्दा घटाउने डिजाइन पूर्वको रणनीतिको रूपमा हेर्नुपर्छ। म यहाँनिर हो आउनु खोजेको, किनभने यहाँको सेना भारतको मानार्थ सेना र भारतको सेना नेपालको मानार्थ सेना छ। जस्तो राजा मार्ने कुरामा पनि इन्डियन सेना छ, किनभने इन्डियन सेना त मानार्थ सेना हो नि त नेपालको। त्यो त इन्डियन सेनालाई इन्डियन सेना, यहाँको सेनाको उच्च नेतृत्व र अमेरिकनहरू यो तिनटै कन्भिन्स भइसके, तिनटै एकै ठाउँमा आइसकेपछि मात्र दरबार हत्याकाण्ड भएको छ। यो तिनवटा एकै ठाउँमा नआइकन त तपाईँको के भन्छ दरबार हत्याकाण्ड त सम्भव थिएन नि त। जस्तो चिनिया जनमुक्ति सेना त मानार्थ सेना त छैन होइन, तपाईँको के भन्छ भारतीय सेना त नेपालको मानार्थ सेना छ नि। त्यसले यो अहिले जो आज आउने अमेरिकी सैन्य जनरल जोएल बी भयल जो यिनी दिल्ली भएर नेपाल आउँदैछन् होइन, अब यिनी दिल्ली भएर तपाईँको के भन्दा यिनी नेपाल आउँदै गर्नु भनेको यो एकदमै मैले यसलाई ठ्याक्कै दरबार हत्याकाण्ड पूर्वको कोणबाट हेरेको छु। किन अब यति बेला आउँदैछन् जति बेला यहाँ निर्वाचन, जस्तो निर्वाचन पूर्व पनि आए, जस्तो निर्वाचन पूर्व त्यो टोली आयो, म्यारिट होटलमा बस्यो, हिमाली क्षेत्रका सबै अब क्यान्डिडेटहरूलाई उसले चाहिँ भेट्यो होइन, गयो। तर अब त्यसपछि अब निर्वाचन पछि आयो, किनभने अब यो सरकार बन्दैछ होइन, सरकार बन्दैछ। अझ मैले थाहा पाएको अनुसार त बालेन शाहले यस्तो शर्त राखेका छन्, एकदम चुस्त मन्त्रीमण्डल बनाउने र त्यसलाई पार्टीले हस्तक्षेप गर्न नपाउने होइन, चुस्त अब एक दर्जन मन्त्री पनि नराख्ने होइन, मन्त्रीमण्डल चाहिँ चुस्त एकदम अब एक दर्जन पनि नराख्ने, चुस्त बनाउने, तर त्यसलाई पार्टीले हस्तक्षेप गर्न चाहिँ नपाउने। भनेपछि अब यहाँ पार्टीले हस्तक्षेप गर्न नपाउने भन्ने कुरा कहाँबाट आयो? आखिर बालेन बिचरा भनेका के हुन् र? उनी त एउटा तपाईँको तयार गरिएका पात्र हुन्।
होइन, सम्बन्धित शक्ति केन्द्रले तयार गरेका पात्र भयो भने अब उनले त के भन्दा माथिको निर्देशन तामेली गर्ने हो। जस्तो उनले जो प्रस्ताव अहिले ल्याए, अब सरकार निर्माणभन्दा पूर्व पार्टीले हस्तक्षेप नगर्ने भनेको त किनभने पार्टीभित्र त अरू शक्ति पनि त खेल्न सक्छ नि त। यो कहाँनिर आयो भन्दा यो दुई तिहाईले देखाउने मात्रै, बुझ्नुहोस् है, यो दुई तिहाई सङ्ख्या भनेको तपाईँको देखाउने। अब किन भन्दा अन्तर्राष्ट्रिय समुदायलाई त अब निर्वाचन भएर आएको भए बोल्ने ठाउँ पनि रहेन। जस्तो पार्टीभित्र छलफल हुँदाखेरि त तपाईँको के भन्दा अब एजेन्डाको छलफल हुन्छ नि त, त्यहाँ त अरू शक्ति पनि प्रवेश गर्छ पार्टीभित्र त। त्यसो भएको हुनाले यो शर्त बालेनले मैले पछिल्लो पाएको तपाईँको जुन स्रोत, मेरो आफ्नो स्रोत अनुसार अहिले बालेनले यो शर्त राखेका छन् होइन, किनभने प्रधानमन्त्रीलाई पार्टीले हस्तक्षेप गर्न नपाउने भनेको अर्थ पार्टीमा त भनेको यो भनेको के भन्दा जुन शक्ति केन्द्रले यो 23-24 को मुभमेन्ट चलायो अथवा जुन शक्ति केन्द्रले यो अहिलेको दुई तिहाई नजिक, दुई तिहाई नै भन्नुहोस् न, त्यो दुई सिट भनेको त उनीहरूले पुर्याउन चाह्यो भने त पुर्याइहाल्छन्, त्यसमा त उनीहरूलाई चाहिँ के गाह्रो कुरो भयो र। जो यो दुई तिहाई जनमत उनीहरूले ल्याए त्यो दुई तिहाईभित्र त खेल्न सक्छ नि त, विदेशी तपाईँको चाहिँ शक्ति केन्द्र खेल्न सक्छ। त्यसो भएको हुनाले बालेनले अहिले त्यो के ल्याए भने उनले जस्तो पार्टीले हस्तक्षेप गर्न नपाउने भनेर उनले चाहिँ के भन्दा यो तपाईँको चाहिँ ल्याइसकेपछि त अब पार्टीभित्र त अरू शक्ति केन्द्र पनि खेल्न सक्ने भयो भने यो कसरी जाने भयो भन्दा निर्वाचित तानाशाह, मैले भने नि होइन, यो कस्तो हो भन्दा जस्तो यो निर्वाचन एक प्रकारको प्रजातान्त्रिक कु हो होइन, मैले यसलाई समग्रमा प्रजातान्त्रिक कु भन्ने गरेको छु। अब को सरकार बन्ने कस्तो हो भन्दा निर्वाचित तपाईँको के भन्दाखेरि तानाशाह होइन, निर्वाचित तानाशाह। जस्तो हिटलर पनि कसरी आएको थिए, निर्वाचनबाटै आएका थिए, जेलेन्स्की पनि निर्वाचनबाटै आएका थिए होइन। यो निर्वाचन हुँदैमा यो सबै कुरा हुँदा त्यसले निर्वाचित तपाईँको एउटा अमेरिकी मोडालिटीको तानाशाही शासन होइन, जस्तो अमेरिकाको भनेको के भन्दा उसको इन्ट्रेस्ट हुन्छ, उसलाई केही पनि फरक पर्दैन नि। यो त अमेरिकनहरूले लोकतन्त्र भन्ने कुरा त कस्तो हो भन्दा उसको इन्ट्रेस्ट अनुसार भएन भने त्यो लोकतन्त्र विरोधी हुन्छ। उसको जस्तो अरबको राजा उसको लागि तानाशाह हुँदैन, तर आयतल्ला खामेनी उसको लागि तानाशाह हुन्छ। कतारको अमिर तपाईँको दुबईको तपाईँको जुन अमेरिकनको लागि तानाशाह हुँदैन, किन उसको अनुकूलको तानाशाह हुँदैन। भनेपछि यो अब कसरी जाने देखिएको छ भन्दा निर्वाचित तानाशाह अमेरिकी मोडलको, त्यसले सम्भवतः यो जो अहिले आउँदैछन् आज आउने सेनापति, उनी भारतमा जो उच्च सैनिक अधिकारीहरूसँग उनी भेट गरेर आउँदैछन्, यसलाई अर्को कहाँनिर गएर तपाईँहरूले हेर्नुहोस् भने सुशीला कार्कीको सरकार बन्नुभन्दा पूर्व भदौ 23 र 24 गतेको घटना घट्नुभन्दा पूर्व होइन, किनभने यो घटनाका पछाडि सेनाको हात रहेको कुरा त चाइनिजहरूले डकुमेन्ट्रीमै सार्वजनिक गरिदिए। बीबीसीको डकुमेन्ट्री पछि तुरन्त चाइनिजहरूले त्यो डकुमेन्ट्री ल्याइहाले नि। बीबीसीको डकुमेन्ट्री प्रधानमन्त्री र गृहमन्त्री र आइजिपी केन्द्रित रह्यो, तर अब चाइनिजहरूले ल्याएको डकुमेन्ट्री सेनाको पनि संलग्नता रहेको डकुमेन्ट्री ल्याएको छ होइन। त्यो सम्भवतः काउन्टर जवाफ चाहिँ तपाईँको चाहिँ के भन्दा दिएको हुनसक्छ होइन। अब यसले पनि प्रश्न पार्छ होइन यो तपाईँको चाहिँ भू राजनीतिक द्वन्द्व। अब यहाँ कहाँनिर तपाईँ छ भने अब अहिले एकछिनलाई त सफल भए पश्चिमाहरू, अब यसलाई हामी असफल भएकै हो, किनभने यसलाई हामीले आफ्नो असफलताको लागि यो स्वीकार्नै पर्छ। उनीहरू सफल भए। उनीहरू सफल किन भयो भने सेना नै उनीहरूको छ होइन। हामीले यत्रो मुद्दा तपाईँको चाहिँ 20औं वर्ष उठाउँदा पनि सेनामा त तपाईँको के भन्दा एकीकरणको लिगेसीको प्रभाव त शून्य रहेछ।
होइन। यहाँसम्म कि अब सेनाका जर्नेलहरू त कसरी आउन थाल्यो भने बालेन शाहको बचाउ गरेर आउन थाले, होइन। सेनाका रिटायर जर्नलहरू, बहालवाला जनरलहरू अब कसरी आउन थाले भन्दा स्वयं बालेन शाहको उनीहरू बचाउ गरेर तपाईँको चाहिँ आउन थाले र खुल्ला रूपमा उनीहरू चाहिँ के भन्दा प्रस्तुत भए। यसले पनि देखिन्छ कि अब मुख्य के हो भन्दा मैले त्यसैले यो विषयमा जस्तो म क्लियर छु कि मैले जहिले पनि सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स त्यसलाई नतोडिकन नेपालको भू राजनीतिक सन्तुलन कायम हुँदैन, होइन। नेपालको भू राजनीतिक सन्तुलन खलबल्याउनुको निमित्त त अरू बाहिरको पार्टी भने त देखाइएको मात्रै हो, मुख्य त सेना नै हो, होइन। जतिसुकै हामीले तपाईँको राष्ट्रवादका कुरा गरे पनि जतिसुकै हामीले त्यसलाई यो मैले योभन्दा अगाडिको भिडियोमै भनेको थिएँ, मैले 3 चरणको सेनाको तपाईँहरूलाई व्याख्या गरेको थिएँ। एउटा नेपाल पुनः एकीकरणदेखि कीर्ति सुगौली सन्धिभन्दा अगाडिसम्मको, अर्को कोतपर्वदेखि दरबार हत्याकाण्डसम्मको र दरबार हत्याकाण्डको चेन अफ कमान्ड पछिको, यो तिनवटा चरणको हो। त्यसले गर्दा यो तिनवटा चरणमा यो एकीकरणको लिगेसी र एकीकरणको एजेन्डा बोकेको तपाईँको चाहिँ यो चाहिँ होइन। त्यो जस्तो पृथ्वीनारायण शाहको के भन्दाखेरि शालिग मात्रै हो, होइन, अरू त्यहाँ तपाईँको चाहिँ केही पनि छैन। जस्तो विचार दृष्टिकोण, होइन, अब यो एकीकरणको मूल्य र मान्यता के हो, यो एकीकरण कसरी भएको, यो विषय केही पनि छैन त्यहाँ है। अब मैले यो अहिले तपाईँको मलाई अब अलिक डर लागेको किन हो भने जस्तो राजा मार्ने कुरामा इन्डियन र अमेरिकन एक ठाउँमा छन्, इन्डियन सेना र नेपालको सेना एक ठाउँमा छ, होइन। अब नेपालको सेनाको कर्णेलको घरमै रको चिफ बसेको छ, पिके हर्मित थाराकन, होइन। अब जस्तो हाम्रो चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मीले, उहाँ यति डरलाग्दो मान्छे रहेछ कि अहिले बल्ल म बुझ्दैछु कि उहाँ त धर्मपाल बरसिंह थापालाई एकदम राष्ट्रवादी भनेर लेख्नुभयो। हुन त उहाँले बालेन शाहले देश बनाउँछन् भनेर पनि लेख्नुभयो। जबकि धर्मपाल बरसिंह थापा र रुक्माङ्गद कटवाल भारतको गुडगाउँमा मानार्थ सेनाको सेनापतिको सुविधा लिएर अब बस्ने मान्छेहरू हुन्। त्यसमध्ये धर्मपाल बरसिंह थापा त दिल्लीमै बस्नुभयो, उहाँको ज्वाइँ हो दिलीप शमशेर राणा। त्यसैले मैले कहिले पनि राणाको घरमा राष्ट्रियता हुँदैन भन्ने यही हो। अब कर्णेलको घरमा रको चिफ बसिया छ भनेपछि तपाईँ भन्नुहोस् नेपालको सुरक्षा कहाँ छ दरबार हत्याकाण्डको समय? भनेपछि धर्मपाल बरसिंह थापालाई त थाहा नहुने कुरा त भएन, होइन। भनेपछि यहाँको तपाईँको चाइना स्टडी सेन्टरको अध्यक्षले त्यो बचाउँछ क्या, यस्तो तपाईँको इन्फर्मेसन फाल्छन् यिनीहरूले। तपाईँ यहाँ हेर्नु है। त्यसैले मैले भने नि यो चाइनिज ब्यानरको वेस्टर्न एकदम खतरनाक छ भनेको मैले त्यसै होइन क्या, होइन। अब तपाईँको यो त्यसकारण यो परिणाम बल्ल चिनियाहरूले देख्दै होलान्, किन भन्दा हिजो त उनीहरूले हल्का फुल्का रूपमा लिए, अब अहिले त उनीहरूले देख्दै होलान्, उनीहरूका आँखा पनि अब त खुल्दै होलान्, होइन। हामीले बोलेका कुराहरू पनि उनीहरूका कानसम्म काहीँ न काहीँ हावाले चाहिँ पुर्याएको होला। अब तपाईँको अब कहाँनिर यहाँनिर आयो भन्दा जसरी दरबार हत्याकाण्डमा इन्डियन सेना र अब अमेरिकन सेना, किन अमेरिकन सेना नेपालमा आएको छ 19 गते र नेपालको सेनाको नेतृत्व एक ठाउँमा छ। जस्तो यो सुशीला कार्कीको सरकार बनाउने कुरामा पनि इन्डियन सेना, अमेरिकन र तपाईँको चाहिँ के भन्दा यहाँको सेना एक ठाउँमा छ। जस्तो इन्डियन सेनाका दुई तारे जनरल अश्विनी कुमार शर्मा भदौ 22 गते नेपाल आए। अब यो हाम्रो दुर्गाजी बोलिराख्नु भएको छ नि, यो पश्चिम पश्चिम भनेर, उहाँ इन्डियन भनेर बोल्नुहुन्न कि उहाँ, किन भन्दा त्यो इन्डियन आर्मीको दुई तारे जनरलै आएको छ, होइन। तर उहाँहरू यो बोल्दिनुहुन्न, उहाँहरूलाई पनि के भन्दा यो भन्न लगाइएको छ क्या, किनभने आफ्नो स्वविवेक चाहिँ उहाँहरूमा पनि छैन। अश्विनी कुमार आए, उनी भारतीय दूतावासमा बसे। जस्तो उनी साधारण रुटबाट आए, उनले भिआइपी रुट पनि प्रयोग गरेनन्। त्यो समाचार त तपाईँको के भन्दा जस्तो जनआस्थाले पनि त्यो समाचार सार्वजनिक गर्यो। त्यसो सुशीला राजाले राजा हुन अब राष्ट्रिय सहमति बिना म हुन्न भनिसकेपछि किनभने यो अमेरिकन खेलमा फसाउन राजालाई खोजिएको थियो। जस्तो अशरफ घानीपछि तपाईँको चाहिँ के भन्दा अफगानिस्तानमा तपाईँको चाहिँ के भने हमिद कारजाईपछि अशरफ घानीलाई ल्याइए जस्तो उनीहरूले ठ्याक्कै अशरफ घानीको रूपमा यहाँ राजालाई चाहिँ उनीहरूले प्रयोग गर्न खोजेका। राजाले यो राष्ट्रिय सहमति बिना यो कुरा नगरौँ भनेपछि त्यसपछि उनीहरूले के बनायो भन्दा सुशीला कार्कीलाई बनाएर गए। त्यसमा इन्डियन सेना, अब अमेरिकनको त अमेरिकन मुभमेन्ट त हुँदै रह्यो र नेपालको सेनाको नेतृत्व, त्यो तिनवटाबाट बनेको सुशीला कार्कीको गभर्मेन्ट। र सुशीला कार्कीको गभर्मेन्ट बनाउनमा इन्डियन आर्मी पनि छ। यहाँनिर हेर्नुहोस् है, सुशीला कार्कीको गभर्मेन्ट बनाउने कुरामा इन्डियन आर्मी पनि छ। अश्विनी कुमार शर्मा आएर तपाईँको चाहिँ के भन्दा बसेर यो सुशीला कार्कीको अन्तरिम सरकार बनेपछि फर्केर गएका छन्, राजाले राजा हुन अस्वीकार गरेपछि। यो विश्लेषण होइन नि, यो त भएको कुरा हो, तथ्य कुरा हो, समाचार बाहिर आएको कुरा हो, यो व्याख्या विश्लेषण होइन क्या, होइन। यो ज्योतिषीले तपाईँको चाहिँ ऊ हुन्छ भने जस्तो यो कुनै घटनाक्रमको विश्लेषण गरेर यो हो है भनेको चाहिँ होइन है, यो तथ्य हो। भनेपछि यो निर्वाचन गराउने कुरामा त इन्डियन आर्मी पनि छ नि, इन्डियन सेना पनि छ, होइन। अब जस्तो हाम्रा केही साथीहरूले भन्नुभयो यो एप्स्टिन फाइलको कारण नेपालको चुनाव चाहिँ के भन्दा इन्डियनहरूले रोक्न चाहेका थिए, अमेरिकन दबावको कारण चाहिँ नेपालको चुनाव रोकिएन भन्नुभयो। उहाँहरूले कुन स्रोतबाट भन्नुभयो? मलाई चाहिँ त्यो लाग्दैन। मलाई किन लाग्दैन भन्दा जस्तो मैले भने नि, मैले जस्तो 22 गते इन्डियन सेनाको दुई तारे जनरल आएको छ, यो सरकार बनेको छ, इन्डियन सेनाको पनि सहमतिमा बनेको सरकार हो क्या यो। इन्डियन सेना, नेपालको सेना, बालेन शाहले सिधै के भन्दा सैनिक हेडक्वार्टरसँग वार्ता गरेर भनेका छन् र अमेरिकनहरू तिनटैको उसमा बनेको सरकार हो त्यो, होइन। भनेपछि यो यहाँ तपाईँको के भन्दा मोदीले रोकेर यो चुनाव रोकिने र नरोकेर नरोकिने भन्ने कुरा त रहेन, यो त आर्मी टु आर्मीबाट भएको छ, होइन। उहाँहरूले यो कुरा देखेर बोल्नुहुन्न कि अब उहाँहरूका कतिपय सम्बन्धका कारण बोल्नुहुन्न, होइन। जस्तो यो तपाईँको चाहिँ र यो निर्वाचनमा म इन्डियाको अरू ब्युरोक्रेसी अथवा अरू राजनीतिक उसको भन्दैन, किनभने इन्डियन सेना त यो निर्वाचनमा छ नि त, होइन। किनभने सेना टु सेना कूटनीति उसबाट यो गभर्मेन्ट बनिसकेपछि त इन्डियन आर्मी पनि यो निर्वाचनमा छ। यसरी यो निर्वाचन भएको छ र अब यो इन्डियन आर्मीलाई पनि साथमा लिएर इन्डियन आर्मीको पनि के भन्दा जसरी दरबार हत्याकाण्ड तपाईँको चाहिँ के भन्दा इन्डियन आर्मी इन्डियन इन्टेलिजेन्सलाई पनि साथमा लिएर अमेरिकनहरूले गरे। अब यो सरकार अन्तरिम सरकार र यो निर्वाचन पनि त्यसै गरी भएको छ। यहाँ एक थरी राष्ट्रवादको कुरा गर्ने साथीहरू सबै जङ्गी अड्डासँग जोडिएका छन्, त्यसले उनीहरूले यो यथार्थ कुरा ल्याउँदैनन्। यो हामीले बुझ्छौँ होइन, कुरा चाहिँ गर्ने, तर त्यो जङ्गी तपाईँको यहाँको जङ्गी अड्डाले धेरै चलाउँछ क्या, एउटै चलाउँछ उसले। जस्तो राजतन्त्रको नाममा पनि उसैले चलाउँछ, गणतन्त्रको नाममा पनि उसैले चलाउँछ, होइन। अब जस्तो समानान्तर उसले चलाएर हुन्छ क्या, त्यो समानान्तर चलाउने क्रममा एक थरी साथीहरू उहाँहरू के भन्दा जस्तो बाहिर देखाउने तर यहाँको मूल सेन्टरले जोगाउने, होइन। जस्तो उहाँहरू यो कुरा बोल्नुहुन्न, किनभने यो गभर्मेन्ट सुशीला कार्कीको गभर्मेन्ट भनेको उहाँहरूले खालि अमेरिकन अमेरिकन मात्रै भन्नुहुन्छ, होइन। जस्तो इन्डियन आर्मीको संलग्नता, यहाँको आर्मी र अमेरिकन तिनटैको सहमतिमा बनेको सरकार हो उहाँहरू भन्नुहुन्न, किनभने उहाँहरू जङ्गी अड्डासँग जोडिनु भएको छ, उहाँहरू जङ्गी अड्डालाई जोगाउनु खोज्नुहुन्छ क्या, तर मूल त्यही छ, होइन। जस्तो दरबार हत्याकाण्डको बारेमा पनि त्यही गरिन्छ नि, सबै जङ्गी अड्डा जोगाउन लाग्छन्। एक थरी ज्ञानेन्द्र भन्छन्, एक थरी तपाईँको चाहिँ के भन्दा दिपेन्द्र भन्छन्, एक थरी के भन्छन्, होइन। उनीहरू जङ्गी अड्डा जोगाउने के जताबाट, जस्तो माओवादीले पनि जङ्गी अड्डा जोगाउने ज्ञानेन्द्र भनेर, जस्तो यता तपाईँको दरबारीहरू पनि दिपेन्द्र भनेर जङ्गी अड्डा जोगाउने, त्यो सबैको एउटै सेन्टर छ क्या, होइन, त्यो समानान्तर। जस्तो यहाँ त्यो किसिमले त्यसले यो निर्वाचन इन्डियन आर्मीको पनि सहमतिमा भएको छ।
भनेपछि अहिले आउने जो सैनिक जनरल हुन् हैन, अब इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतका सैन्य जनरल, उनी दिल्लीमा त्यहाँका सैन्य अधिकारीसँग भेट गरेर जो उनी आउँदैछन्, यो आर्मी टु आर्मी गयो होइन। यो त के भन्दा ठ्याक्कै आर्मी टु आर्मी गयो नि त। भनिसकेपछि अब यहाँ राजाको कुरा गर्छन्, राजाले त यो बुझेर त 24 गते उहाँले नलिएको हो, नभए त 24 गते उहाँले लिएको भए त अब एकीकरणको लिगेसी जस्तो उनीहरूले रक्षा कवच त अरू त उनीहरूलाई सहज त हुन्थेन। जस्तो अफगानिस्तानमा जाहिर शाह आएको भए त अमेरिकनहरूलाई सजिलो त जाहिर शाहबाटै हुन्थ्यो नि, एकीकरणको लिगेसी पनि भयो, जनधरातल पनि भएको भयो होइन। त्यो त राजाले त लिनु भएन, त राजाले नलिएपछि न सुशीला कार्कीको गभर्मेन्ट बन्यो। अब यो खतरा छ, किनभने यहाँको सेना भारतको मानार्थ सेना छ, भारतको सेना यहाँको मानार्थ सेना छ। यो कुरा त अब अमेरिकनहरूले अब नजिकबाटै यो हेरिरहेका छन्। त्यसले इन्डियन सेनाको पनि सहमति लिएर आउँदैछन्। यो एकदम लाटोले पनि बुझ्ने कुरा छ कि यो विश्लेषणभन्दा पनि एकदम लाटाले पनि बुझ्ने कुरा छ। उनी इन्डियन आर्मीसँग सल्लाह गरेर उनी यहाँ आउँदैछन्, किन यहाँको सेना भारतको मानार्थ सेना र भारतको सेना यहाँको मानार्थ सेना हो भनेपछि अमेरिकनहरू अब आर्मी टु आर्मी आए होइन। जस्तो बालेन शाहले यो लग्यो नि अहिले प्रस्ताव होइन, पार्टीले हस्तक्षेप गर्न नपाउने, एकदम चुस्त मन्त्रीमण्डल बनाउने भनेको अब निर्वाचित तानाशाह हो अमेरिकी मोडलको यो बन्ने होइन। अमेरिकी मोडलको तपाईँको के भन्दा निर्वाचित तानाशाही सरकार बालेन शाहको नेतृत्वमा बन्ने र जस्तो पार्टीभित्र पार्टीले सरकारलाई हस्तक्षेप नगर्ने भनेको के भन्दाखेरि पार्टीले सरकारलाई हस्तक्षेप नगर्ने भनेको त गलत गर्यो भने त पार्टीले हस्तक्षेप गर्ने, पार्टीले त हस्तक्षेप गर्न त पाउनुपर्छ नि। त्यो शर्त जो बालेन शाहले अहिले लगेको कुरा, जस्तो मैले अब मेरो स्रोतले थाहा पाएअनुसार त्यो भनेको के भन्दा पार्टीभित्र त अरू शक्ति केन्द्र पनि खेलिदिन्छ, त्यो ब्लक गर्नका निम्ति यो कुरा आयो। त्यसले यो सिचुएसन निर्माण अहिले चाहिँ के भन्दा भइरहेको छ। र अब दुई तिनवटा कुरा छ। अब जस्तो भारत किन भन्दा करिब करिब भारतको दोहोरो नीतिका कारण अब भारत के हो भन्दाखेरि नेपालबाट अब अमेरिकन किताबाट भारत अलग रहेन यहाँनिर आउँदाखेरि, किनभने अब हुन जस्तो यहाँ भारतीय पक्षधर दलहरू पनि के भन्दा पराजित भए नि यहाँनिर त होइन। यहाँका लेफ्ट भने पनि ओलीसँग पछिल्लो बिग्रेको मात्रै हो, जस्तो प्रचण्ड भारतीयहरूकै हो, जस्तो भारतको एकदम पपेट मान्छे माधव नेपाल हुन्, उनलाई समेत इन्डियनहरूले चुनाव जिताउन सकेनन् रौतहट जस्तो ठाउँमा। अब जस्तो इन्डियनहरूका पपेटहरू पनि यसबाट विस्थापित भए भनेपछि अब यहाँ आउँदाखेरि के भन्दाखेरि हार्ड वेस्टर्नहरू आए, जस्तो इन्डियन पपेटहरू पनि रहेनन् नि त। इन्डियनहरू जस्तो इन्डियन पपेट रहँदा त अब उनीहरूले सूचना उनीहरूले चाहिँ के भन्दा पाउँथे होइन। अब इन्डियनहरूलाई त्यो पार्ट रहेन। अब ठ्याक्कै कहाँ गयो भन्दा आर्मी टु आर्मी गयो क्या होइन, आर्मी टु आर्मी गयो। अब यसपछि चाइनिजहरूले के गर्छ त्यो हेर्न बाँकी छ। अब भारतसँगको अर्को सङ्कट तपाईँको भारतको कहाँनिर तपाईँको देखिँदैछ भने जस्तो भारत आफै सङ्कटमा फेरि फस्दैछ। अब यो अमेरिकन तपाईँको बेडा इन्डियनले कति दिन धान्छ त्यो चाहिँ हेर्न बाँकी छ। जस्तो कसरी फस्दैछ भने अब एकातर्फ ऊ इजरायल र अमेरिकन पनि छोड्न नसक्ने, किन भन्दा एप्स्टिन फाइल छ मोदीको। अब जस्तो हर्मुज जलडमरू क्षेत्रबाट अब अहिले जो इरानले चाहिँ नियन्त्रण लियो, जस्तो नियन्त्रण लिइसकेपछि जब तेलको सङ्कट आयो नि भारतलाई, अब जसरी अमेरिकनहरूले 30 दिन रुससँग तेल किन्न पाउँछस् भनेर रुससँग जाँदाखेरि रुसले भारतलाई जवाफ दियो कि तेल त पाउँछौ तिमीले, तर हिजोको मूल्यमा होइन, अन्तर्राष्ट्रिय बजार अनुसार मूल्यतिर। भनेपछि हिजो अन्तर्राष्ट्रिय बजारभन्दा उसले 5 गुणा सस्तो लिएको थियो भारतले कच्चा तेल।
तर अब अहिले तपाईँको चाहिँ के भन्दा उसले यो एक महिना अब रुससँग तेल किन्दाखेरि के भन्दा अन्तर्राष्ट्रिय बजार अनुसारको मूल्य तिर्नु पर्यो एउटा। त्यहाँनिर अब ठ्याक्कै इरानले यही प्रयोग गर्यो भारतलाई, यदि तेल तैँले लिन्छस् भने जस्तो पहिला इन्डियन पैसामा उसले चाहिँ तेल दिन्थ्यो इरानले, अब अहिले उसले चाहिँ के शर्त राखिदियो भन्दा चाइनिज रुबलमा तेल किन्छस् भने चाइनिज रुबलमा किन भनेपछि डलरमाथि एट्याक गरेको इरानले। हेर्नुहोस्, वैश्विक यो लडाइँ चाहिँ तपाईँको यहाँ फौजी लडाइँ मात्रै छैन भनिसकेपछि अब इन्डियनहरू यहाँनिर पनि के भन्दा जस्तो यो मैले भने नि के भन्दा बेस्याहरू राम्रा हुन्छन्, सुन्दर हुन्छन् होइन, सबैले प्रयोग गर्छन्, तर घरबार हुँदैन। अहिले इन्डियन भनेको राजनीतिमा इन्डियन भनेको कस्तो भएको छ भन्दा अन्तर्राष्ट्रिय बेस्या जस्तो भएको छ, विश्वास कसैले पनि गर्दैन होइन। अब अहिले इरानले यो शर्त राखिदियो, हर्मुज जलडमरूबाट यदि तैँले तेल लिने हो भने चिनिया युएनमा ले होइन। भनिसकेपछि अब इन्डियनहरूको अवस्था के छ भन्दा यहाँनिर वैश्विक रूपमा चाइनिजसँग घोडा टेक्नुपर्ने अवस्था छ। जस्तो चाइनिजहरूले वैश्विक अस्त्र प्रयोग गर्छ कि होइन। अब यहाँनिर नेपालमा तपाईँको जुन इन्डियन आर्मीले तपाईँको जुन अमेरिकन बोकेर अथवा हिँड्दा अथवा इन्डियनले यहाँ तपाईँको जुन के भन्दा हार्डकोर अमेरिकनहरूलाई, एन्टी चाइनिज हार्डकोर अमेरिकनहरूलाई साथ दिँदा त्यो तपाईँको चाहिँ यो वैश्विक वार छ नि, यसले इन्डियालाई कहाँ लैजान्छ? किनभने यो विषय त उठ्छ, यो त फेरि नेपाल त अब सामान्य रूपमा रहेन नि त होइन। नेपालको अहिलेको कन्डिसन भनेको त सामान्य रूपमा त रहेन। यो त के भन्दा भूराजनीतिक टकरावमा त अब आम्ने सामने भयो। हिजो के भन्दा दरबारमा भूराजनीतिक टकराएको हुनाले, अब यो फिल्डमा नरहेको हुनाले त्यहीँ टकराएको थियो, बाहिर आएको थिएन। अब यो चाहिँ के भन्दा सामान्यतया घटनाहरू त्यहीँ भएका थिए। अब त यो त फिल्डमा आउँदाखेरि त वारपार त यहीँ हुने हो होइन। त्यसले अब यसले कहाँ लैजान्छ? मैले भने नि अब तपाईँको इरानसँग अब तेल किन्दा त चिनिया मुद्रामा किन्नुपर्ने भयो इन्डियनहरूले। अब इन्डियन मुद्रा त उसले नचलाइदिने भयो नि त होइन। भनिसकेपछि इन्डियनहरू कहाँ फस्दैछन् हेर्नुहोस् न। भनेपछि यो इन्डियनहरूले कति दिन नेपालमा अमेरिकन बोकेर तपाईँको चाहिँ हिँड्न सक्छ होइन। अब तत्काल यो अहिलेको इरान इजरायल अमेरिका युद्ध वारपार नहुँदासम्म त अब यो निलो क्रान्तिवाला रहने नै भएर यो सेनाले कति दिन बोकेर हिँड्न सक्छ होइन। यहाँको अल्झिएको त्यहीँनिर हो नेपालको। त्यसले जस्तो यो जो अमेरिकी सैन्य जनरलको दिल्ली हुँदै जो नेपाल यो भ्रमण छ, यसलाई हामीले यसरी हेर्न सक्छौँ कि यो दरबार हत्याकाण्डभन्दा पूर्वको सिचुएसनसँग हेर्न सकिन्छ है। किनभने आखिर दरबार हत्याकाण्ड पनि यो सबभन्दा खतरनाक भनेको दुईटा हुन् कि यो दिपेन्द्रले मार्यो भने अब यो सेनाको हेर्नुहोस् न, यो अन्तिमसम्म पनि यो जस्तो केशरबहादुर भण्डारीसम्म पनि यो दिपेन्द्रले मारेको भनेर पुस्तक लेखेर अझ कन्सपिरेन्सी थ्योरीहरू फैलाउँदै एकजना दरबारको पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डे बाहेक एज अ होल यो तपाईँको जुन जस्तो प्रोपगन्डा उनीहरूले चाहिँ यो स्थापित गर्न जो पछिल्लो चाहिँ तपाईँको जुन के भन्दा खोजिरहेका छन् भनेपछि यहाँको सैन्य संरचना कहाँ छ भन्ने कुरा तपाईँहरूले आफै बुझ्नुहोस्। यहाँको दरबारीय संरचना कहाँ छ होइन भन्ने कुरा त तपाईँहरूले आफैले बुझ्नुहोस् न होइन। अब तपाईँको हिमानी ट्रस्टले कार्यक्रम आयोजना गरेको जेठ 19मा त्यहाँ दिपेन्द्रको तस्बिर नराखेर, किन सबै त राणाहरूको पकडमा छ, त्यहाँ त के भन्दा शान्तकुमार मल्लको छोरी छ श्री मल्ल होइन, जो शान्तकुमार मल्ल दरबार हत्याकाण्डमा जोडिएका पात्र हुन्, यो कुनै लुकेको कुरा होइन। उनका बाउ शेरबहादुर मल्ल राजा महेन्द्रको एडिसी थिए महेन्द्रको हत्या हुँदाको समयमा होइन। अब उन शान्तकुमार मल्लको भान्जी हुन् आर्जु राणा। तपाईँ यो कनेक्सन कस्तो छ तपाईँले चाहिँ हेर्नुहोस् न होइन। अब त्यो तपाईँको हिमानी ट्रस्टको सचिवालयमा त्यही तपाईँको चाहिँ श्री मल्ल भन्ने छ। यस किसिमको डरलाग्दो संरचना छ कि यहाँ है। अब यो तपाईँको सिचुएसनमा जो यो अमेरिकी सैन्य जनरल अहिले आउँदैछन्, अब जस्तो योभन्दा पहिला तपाईँको माओवादी हिंसाकालमा आएका थिए क्या, शेरबहादुर प्रधानमन्त्री बनेपछि अमेरिकी विदेश मन्त्री कोलिन पावल त सैनिक ब्यारेकहरू तपाईँको झन् डुल्दै हिँडे त्यति बेला। हेर्नुहोस्, पहिलो उनी तपाईँको जस्तो भैरवनाथ गणदेखि लिएर विभिन्न सैनिक ब्यारेकहरूमा उनी चाहिँ के भन्दा हिँडे। यो प्रयत्न त दरबार हत्याकाण्ड पछि नै त, दरबार हत्याकाण्ड गरिसकेपछि, दरबार हत्याकाण्डमा उनीहरू सक्सेस भइसकेपछिको यो प्रयत्न उनीहरूको निरन्तर छ नेपालमा। यो अहिलेदेखिको होइन। र यो अहिलेको अब मैले यहाँ सबभन्दा यहाँ तपाईँको झन् खतरनाक के हो भन्दा यो घटना हुनुभन्दा पहिला पनि इन्डियन सेनाको जनरल आउनु र यो सरकार बनाउनु र यो सरकारले निर्वाचन गराउनु, दुई तिहाई निलो क्रान्तिवालालाई ल्याइदिनु होइन, किनभने यो प्रजातान्त्रिक कु हो क्या, अब प्रजातान्त्रिक तानाशाहको जन्म हुने हो, ल्याइदिनु। सँगसँगै तपाईँको अर्को अब के छ भने यो सरकार नबन्दै फेरि इन्डियन आर्मीसँग डायलग गरेर अमेरिकी सेनाको अब इन्डो पेसिफिक रणनीतिसँग जोडिएका सैन्य जनरल नेपाल आउनु होइन, यो त सामान्य त होइन नि त, कसैको लागि यो सामान्य लाग्ला, त्यो एउटा कुरा हो होइन। अब यहाँ त के भन्दा जस्तो दरबार हत्याकाण्डलाई पनि सामान्य त पारिवारिक हो भनिदिने चाहिँ छन् होइन, अब यस्ता छन्, अब त्यस्तालाई सामान्य लाग्ला। सम्भवतः यसमा अब चीनले कसरी हेर्छ, जस्तो अब जस्तो इरानसँग यदि तेल लिने हो भने अब युएनबाट लियो भनिदियो भारतलाई, धक्का त भारतले यहीँनिर खायो नि। जस्तो अब रुससँग उसले तेल किन्दाखेरि जो एक महिना उसले अमेरिकनसँग अब नोकरले के हो र आदेश तामिल गर्ने त हो नि। अब उसले भनिदियो चाहिँ के भन्दा अब पुरानो मूल्यमा पाउनुहोस् होइन, अब बजार मूल्य तिर भन्ने हो होइन। भनेपछि अब तपाईँको यो टकरावले कहाँनिर लैजान्छ, किनभने अब सेन्टर नेपाल नै रह्यो क्या, अमेरिकनहरूको सेन्टर नेपाल, उनीहरूले बङ्गलादेशलाई पनि त्यो किसिमले गर्न सकेनन्, पाकिस्तानमा त रहेन उनीहरूको, श्रीलङ्का पनि उनीहरूले सकेनन्, मालदिप्स पनि सकेनन्। भनिसकेपछि अब उनीहरूको अन्तिम सबै शक्ति यो नेपाल केन्द्रित छ र त्यो रणनीति अनुसार नै यो भएको छ। फेसली अब यहाँ अमेरिकन सेनाको कुरा छ, यो अहिले खुल्ला आएका हुन्। सेना त के भन्दा लगभग यहाँको सेना नै पनि तपाईँ अमेरिकन नै मान्दा हुन्छ। ड्रेस एउटा त्रिशुल र डमरू लगाएको ड्रेस छ, अरू सबै काम यिनीहरूको पनि त्यही छ। तपाईँहरूले देखिराख्नु भएको छ दरबार हत्याकाण्ड पूर्व पनि के भन्दा अमेरिकन सेना आएको, राजा मारेकै हो भनेपछि यो तपाईँ हाम्रो बलबुत्तामा छैन। अब यो भूराजनीति टकरावसँग गएको छ, अर्को शक्तिले यसलाई अब कसरी काउन्टर दिन्छ। त्यसैले मैले जहिले पनि भनेको छु, सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स जबसम्म चिनियाहरूले हार्ड पावर प्रयोग गरेर चाहिँ के भन्दा तोड्न सक्दैनन्, यो गतिविधि तपाईँको भइरहन्छ। त्यसले हामीले हेर्दाखेरि यसरी हेर्नुपर्ने हुन्छ। यो नयाँ चाहिँ होइन अमेरिकन सेना हुन्, अहिले खुल्ला आएका हुन्। दरबार हत्याकाण्डभन्दा पूर्व तपाईँको खुल्ला आएका थिएन, फरक त्यति मात्रै हो। धन्यवाद।